आज हामी एउटा अभियानको सुरुवात गर्दैछौँ।
क्लोज गर्नु त नि निकालेको भन्नु।
नेपालमा हालै देखिएको लम्पी स्किन जुन पशुमा देखा परेको छ, यसबाट कालिका नगरपालिका पनि अछुतो रहन सकेन, जसको कारणले कालिका नगरपालिकाले अभियानकै रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोच गर्यो र आर्थिक विकास समितिको निर्णयअनुसार आजबाट हामी अभियानको रूपमा अगाडि बढाउन गइरहेका छौँ।
शिवजी अगाडि आउनु यता। है अगाडि बसिदिन अनुरोध गरेँ कि अध्यक्षज्यूहरू अगाडि आउनु न।
म हार्दिक अनुरोध गर्दछु। भटेनी दुध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई पनि म आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो।
पालिकाको आयोजनामा सञ्चालन हुन लागेको यो नेपालभरि देखेको महामारी रूपमा देखा परेको पशुहरूमा लाग्ने लम्पी स्किन रोग विरुद्धको निःशुल्क भ्याक्सिन अभियान कार्यक्रम आज हाम्रो कालिका नगरपालिकामा सञ्चालन हुन गइरहेको छ। यसै कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो आर्थिक विकास समितिको संयोजकज्यू, त्यस्तै प्रमुख अतिथि हाम्रो यसै नगरपालिकाको अभिभावक नगर प्रमुख श्री विनोद रेग्मीज्यू, त्यस्तै उपप्रमुख विमला लामाज्यू, त्यस्तै हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका यसै वडाका वडा अध्यक्ष टिकाराम रेग्मीज्यू, त्यस्तै आर्थिक विकास समितिका अन्य पदाधिकारीज्यूहरू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न हाम्रो दुग्ध उत्पादक हामीसँग सहकार्य गरिरहनुभएका दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत हाम्रो यस कार्यक्रममा आज हाम्रो 25 गतेदेखि सञ्चालन हुन गइरहेको यो अभियान कार्यक्रमलाई सफल बनाउनको लागि तमतार रूपमा तयार हुनुभएका हाम्रा सम्पूर्ण प्राविधिक साथीहरू लगायत उपस्थित सम्पूर्णमा कालिका नगरपालिकाको तर्फ तथा म व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। यो लम्पी स्किन रोग भनेको नेपालमा आजभन्दा 3 वर्ष अगाडि फाटेफुट्टे रूपमा देखा परेको थियो, यस्तो महामारीको रूपमा थिएन र यसको भ्याक्सिन अथवा उपचार पनि नआइसकेको अवस्था थियो भने अहिले यो सालमा फेरि व्यापक रूपमा हाम्रो नेपालको पूर्वी जिल्लाबाट सुरु भएको यो लम्पी स्किनले हाम्रो चितवनमा चाहिँ राप्ती नगरपालिकाको विभिन्न ठाउँबाट चाहिँ सुरु हुँदै हाम्रो कालिका नगरपालिकामा चाहिँ वडा नम्बर 11बाट चाहिँ यो रोग प्रवेश भयो र हामीले यसलाई सजगता अपनाउँदै हाम्रो कालिका नगरपालिकाले लम्पी स्किन रोग लागेका पशुहरूको लागि चाहिँ निःशुल्क उपचार सेवा चाहिँ गरिरहेको यहाँहरूलाई म जानकारी गराउँदछु। र खोप लगाउने क्रममा हामीले पशु सेवा विभागले के सर्कुलेसन गर्छ, खोपको पनि आधिकारिकता के हो भन्ने विषयमा हामीले पर्खिरहेका थियौँ। अहिले पशु सेवा विभागले प्रदेश अन्तर्गत हाम्रो भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई चाहिँ साप्ताहव्यापी कार्यक्रम 25 गतेबाट सञ्चालन गर्न लगाउनु भन्ने निर्णय अनुसार हाम्रो भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनले पनि आजैबाट 25 गतेबाट नै यो अभियान जिल्लाभरि नै सञ्चालन गर्न लागेको हुनाले हामीले उहाँहरूसँग नै, उहाँहरूले हामीलाई चाहिँ सहयोग स्वरूप जम्मा हामीले सहयोगी संस्था भनेर राखेका छौँ। भेटनेरी अस्पतालले हामीलाई जम्मा 900 डोज मात्रै भ्याक्सिन उपलब्ध गराउनु भएको छ। हामीलाई त्यतिले पर्याप्त मात्रामा हुँदैन। हामीसँग हाम्रो नगरपालिकामा हाम्रो लेटेस्ट डाटा अनुसार चाहिँ 8000 भन्दा माथि ठुला पशुहरू छन्। हामीले ती पशुहरू सबैलाई भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले कालिका नगरपालिकाले पनि छुट्टै भ्याक्सिनको व्यवस्था गरेर थप भ्याक्सिन, नपुग भ्याक्सिनहरू हामीले लगभग 6000को मात्रामा हामीले अरू थप व्यवस्थापन गरिसकेका छौँ र हामीले सम्भवतः कुनै पनि पशुहरू नछुट्ने गरी अभियानकै रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्नको लागि आजबाट हामी सुरुवात गरिरहेका छौँ भन्दै यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई यो कार्यक्रममा सहयोग गरिदिनु हुन, जस्तै हाम्रो दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, हामीले ब्यानरमा पनि राखेका छौँ सहयोगी संस्था भनेर, उहाँहरूले पनि हामीलाई चाहिँ हाम्रो प्राविधिकहरूलाई घर घरमा लैजाने, कुनै पनि पशुहरू नछुटुन्, कसैले पनि पछि गुनासो नआओस् भनेर लगिदिने र उहाँहरूले नै केही मात्रामा चाहिँ हाम्रो प्राविधिकहरूलाई र खानाको व्यवस्थापन सहकारले नै गर्ने व्यवस्था अनुसार र अरू कुराहरू चाहिँ हामीले निःशुल्क भ्याक्सिनेसन चाहिँ हाम्रो नगरपालिकाले गर्ने किसिमले हामीले अगाडि बढाएका छौँ यो कार्यक्रम। त्यही भएर ब्यानरमा पनि हामीले सहयोगी संस्था भनेर राखेका छौँ र विज्ञ केन्द्रलाई पनि सहयोगी संस्था राखेको उहाँहरूले 900 डोज भ्याक्सिन उपलब्ध गराउनु भएको छ। त्यही भएर उहाँहरूलाई पनि हामीले सरिक गराएका छौँ। यति भन्दै यो कार्यक्रममा हामीले नसकिन्जेल हामीले 25 गतेसम्म 20 गते लगभग 20 दिनको राखेका छौँ हामीले अवधि। 25 गतेदेखि 10 गतेसम्म लगभग साउनको 25 गतेदेखि भदौको 10 गतेसम्म अभियानको रूपमा जाने सकिन्छ कि भन्ने लागेको छ। यदि सकिएन भने त्यो टाइमभन्दा पनि हामी रेगुलर हाम्रा प्राविधिकहरूलाई चाहिँ परिचालन गर्ने नै छौँ भन्दै यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
आज हामीले यो लम्पी स्किन रोग विरुद्ध एउटा खोप अभियान सञ्चालन गर्न लागिरहेका छौँ र अहिले किशोर सरले भन्नुभयो विगत 3 वर्ष अगाडि हामी कहाँ एकाध रूपमा यो लम्पी स्किन रोग देखा परेको थियो, तथापि अहिले आएर व्यापक रूपमा 3 वर्षपछि यो अहिले व्यापक रूपमा चाहिँ यो महामारीको रूपमा फैलिएको छ र यसलाई के गर्ने कसो गर्ने भनेर कसरी जाने भन्ने हिसाबले हामी संस्थागत रूपमा संस्थाहरू सबै संस्था कालिकामा रहेका सबै संस्थाहरूको बिचमा 3 पटक हामी चाहिँ बस्ने काम भयो र हामीले नगरबाट जे जति हुनसक्छ, यदि नगरबाट सम्भावना नभए संस्थाले पनि बिहोर्ने गरी पनि हामी सञ्चालन गर्नुपर्छ भनेर हामीले 21 गतेबाट सुरु गर्ने गरी एउटा योजना बनाएका थियौँ। तथापि प्रदेशबाट फेरि चाहिँ 25 गतेबाट अभियानको रूपमा जाने भन्ने जुन सर्कुलर आयो त्यो सर्कुलर आइसकेपछि हामीले प्रदेशको सर्कुलरलाई मानेर आज यो अभियान सुरु गर्न लागिरहेका छौँ र संस्थाले यो अभियान सुरु गरिरहँदा यहाँको प्राविधिक टिमहरूलाई प्रत्येक संस्थाका कार्य समितिमा रहेका साथीहरू, लेखा समितिमा रहेका साथीहरू, सल्लाहकार समितिमा रहेका साथीहरूले प्रत्येक किसानको गोठ गोठमा प्राविधिकहरूलाई लाने र त्यो चाहिँ कति सङ्ख्या छ त्यो सङ्ख्या टिप्ने र हामीले प्राविधिकहरूलाई खाना खुवाउने काम संस्थाले गर्ने र प्रति पशु भ्याक्सिन लगाइरहने क्रममा 20 रुपियाँका दरले प्राविधिक खर्च दिनुपर्ने भएको हुनाले त्यो पनि संस्थाले बिहोर्ने गरी हामीले किसानलाई चाहिँ निःशुल्क रूपमा गर्ने र त्यो प्रतिवटा 20 रुपियाँ चाहिँ संस्थाले हाल्ने भनेर हामीले संस्थागत एउटा निर्णयमा पुगेका छौँ। हिजो पनि हाम्रो बसाइ थियो। हिजोको बसाइमा हामी संस्थाले गर्ने कि किसानसँग उठाउने भन्ने विषयमा छलफलको लागि हामी हिजो जुटेका थियौँ। हिजो हामीले चाहिँ अब अहिले एउटा रोगको महामारीले किसान मारमा परिरहेको अवस्थामा र फेरि निःशुल्क भनेर एउटा किसिमको प्रचार भएर चाहिँ आइरहेको छ। चाहिँ 900 डोजको चाहिँ जुन जिल्लाले दिन्छ त्यो भ्याक्सिनको त्यो 20 रुपियाँको दरले पनि 900 डोजको चाहिँ जिल्लाले नै व्यवस्थापन गर्ने भइसकेपछि बाँकी जति जे जति हुन्छ त्यसको चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। किन एउटा चाहिँ निःशुल्क भन्ने फेरि किसानसँग 20 रुपियाँ उठाइयो भने त्यो चाहिँ तालमेल मिल्ने हुँदैन कि भन्ने लागे चाहिँ भइसकेपछि हामीले संस्थागत रूपमा संस्थाले जतिवटा पशु चाहिँ हुन्छ र त्यो पशुको आधारमा चाहिँ 20 रुपियाँको दरले संस्थाले बिहोर्ने गरी हामीले एउटा निर्णय डिसिसन गरेका छौँ। यहाँहरूले जति दिन चाहिँ प्राविधिकहरू हामी कहाँ रहनुहुन्छ त्यति दिन हामी प्राविधिकहरूलाई सहयोग गर्न चाहिँ हामी तयार रहेका छौँ र सबै संस्थाहरू त्यो विषयमा प्रतिबद्ध छ र हामीले यो विगतका भ्याक्सिनहरूमा पनि प्राविधिकहरूलाई घर घरमा लाने र प्राविधिकहरूलाई खाना खुवाउने काम विगतका भ्याक्सिनहरूमा पनि गर्ने गरेका थियौँ र अहिले झन् महामारीमै लागेर चाहिँ आइरहेको सन्दर्भमा हिजो लाउने कि नलाउने सोधेर गरिन्थ्यो भने आज चाहिँ कुनै पनि पशु छुटाउन नमिल्ने भएको हुनाले हामी सोध्ने पक्ष पनि सोध्दैनौँ। सरासर गएर प्रत्येकले लाउनुपर्छ, अनिवार्य लगाउनु पर्ने कुरा चाहिँ हामीले किसानहरूलाई अवगत गराउँछौँ र जाने त्यहाँ म लगाउँदिनँ भन्यो भने सम्झाउने काम पनि त्यो संस्थाको प्रतिनिधिहरूको हुन्छ र संस्थाको प्रतिनिधिहरूले सम्झाइ बुझाइ गरेर पनि त्यो कुनै पनि पशु नछुटाउने गरी अहिले तत्काल रोग लागिरहेका पशुलाई चाहिँ भ्याक्सिन लगाउन नमिल्ने भएको हुनाले त्यो तत्काल रोग लागेको पशुलाई चाहिँ फेरि विषय भइसके ठिक भइसकेपछि त्यो रोग निको भइसकेपछि पछि लगाउने गरी पनि अभियान अगाडि बढ्ने कुरा हिजो चाहिँ हाम्रो पशु शाखा प्रमुखज्यूले हामीलाई जानकारी गराउनु भएको थियो र हाम्रोमा चाहिँ करिब करिब 5 दिनमा मनगाउना दुध उत्पादक सहकारी संस्थाको एरियामा 5 दिनमा सबै भ्याक्सिनहरू लागिसक्ने कुराहरू यहाँहरू बिचमा राख्दै र सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थित भइदिनु भएकोमा चाहिँ धन्यवाद दिँदै र सबै चाहिँ कालिकाभरिका सातवटै संस्थाका प्रतिनिधिज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई आफ्नो संस्थामा कुनै पनि किसिमको सहयोग यहाँहरूबाट हुने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
लम्पी स्किन रोगको उपचारको लागि आजको प्रारम्भको कार्यक्रममा यहाँ अध्यक्षता गरिराख्नुभएका कालिका नगरपालिका आर्थिक विकास समितिका संयोजक दीपक सिंह परियारज्यू, यसै गरी यो गरिमामय कार्यक्रममा यहाँ उपस्थित हुनुभएकी कालिका नगरपालिकाका उपप्रमुख विमला तामाङज्यू, यसै गरी कालिका नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, यसै गरी कार्यपालिकाका सदस्य तथा आर्थिक विकास समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट, सहकारी संस्थाबाट, दुग्धजन्य सहकारी संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई सफलतामा पुर्याउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण प्राविधिक टिमहरू र पत्रकार साथीहरू, म सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
आज हामीले एउटा अभियानको रूपमा एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, जुन कार्यक्रमले किसानहरूले विशेष गरी बढी राहत पाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मलाई लाग्छ यो लम्पी स्किन रोगबाट जुन अहिले ग्रसित रूपमा चाहिँ धेरै देशहरूमा यसको चाहिँ भयावह स्थिति छ। विशेष गरी 3 वर्षभन्दा अगाडिदेखि नेपालमा चाहिँ प्रवेश गरेको यो रोग आज चाहिँ हरेकको गोठ गोठमा यो प्रवेश गर्ने खतरा बढिरहेको छ र कतिपय गाई वस्तुहरू चाहिँ यसको कारणले पनि मृत्युवरण गरिसकेका छन् भने हामीले जो अलिकति पशुको लागि व्यवस्थित बनाउने र पशु स्वास्थ्यमा विशेष गरी ध्यान दिनको लागि कालिका नगरपालिकाले यही आर्थिक वर्षकोमा हामीले 10 लाख रुपियाँ विनियोजित गरेर निःशुल्क रूपमा पशुहरूलाई चाहिँ हामीले भ्याक्सिन दिनको लागि हामीले तयारी गरेका छौँ। मलाई लाग्छ यसले मनज्ञ रूपमा चाहिँ किसानहरूले फाइदा पाउनुहुनेछ। यति मात्र होइन, हामीले औषधिका मात्राहरू विशेष गरी हामीले नामले जुगाका औषधिदेखि विभिन्न खालका यहाँ विभिन्न प्राविधिक ज्ञानका कुराहरू हामीले पशु किसानहरूको लागि हामीले सेवा दिइरहेका छौँ। हाम्रो कालिका नगरपालिकाको पशु शाखाका सम्पूर्ण प्राविधिकहरू हरेक गोठ गोठमा गएर पशुको सेवामा र पशुको उपचारमा लाग्ने काममा यहाँहरू दत्तचित्त भएर लागिराख्नु भएको छ। म यहीँबाट पनि उहाँहरूलाई निर्देशन दिन चाहन्छु कि पशु का किसानहरूले, पशुपालक किसानहरूले फोन गरिरहेको अवस्थामा यहाँहरूले चाहिँ फेरि फोन नउठ्ने अथवा चाहिँ के अरे चाहिँ मलाई भ्या छैन भन्ने कुरा भन्दा पनि तपाईँहरूले टाइम टेबल मिलाएर हरेक पशु पालक किसानको घरमा गएर तपाईँहरूले सेवा दिनको लागि पनि मैले निर्देशन दिन चाहन्छु। साथै कालिका नगरपालिकाले जुन खालको एउटा अभियान सञ्चालन गरेको छ, यो अभियानलाई चाहिँ सफल पार्नको लागि सम्पूर्ण दुग्धजन्य सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सहकार्य गर्नको लागि र विशेष गरी व्यावसायिक रूपमा जसले पशुपालन गर्नुभएको छ तपाईँहरूलाई पनि म यो अभियानमा चाहिँ विशेष गरी सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कालिका नगरपालिकाले यस्ता प्रकारका चाहिँ अप्ठ्यारो परेको बेलामा तपाईँलाई सहयोग गर्ने र पशुलाई चाहिँ भ्याक्सिन लगाउने र यो मात्र नभइकन अन्य कुराहरू, अन्य चाहिँ विषयका चाहिँ रोगहरूको नियन्त्रणको लागि पनि कालिका नगरपालिका तयार रहेको छ। र यति मात्र नभइकन हामीले अन्य पशुको चाहिँ दुध उत्पादनको लागि गर्नुपर्ने, हामीले चाहिँ घाँसको लागि चाहिँ दिनुपर्ने अनुदान, यी विभिन्न अनुदानका कार्यक्रमहरूलाई पनि विगतका वर्षहरू चाहिँ हामीले निरन्तरता दिँदै यो आगामी वर्षमा पनि हामीले राखेका छौँ। र हामी चाहन्छौँ कालिका नगरपालिकालाई दुधमा आत्मनिर्भर मात्र नभइकन निर्यातमुखी बनाउन चाहन्छौँ। हामीले 24-25 करोडभन्दा बढी रकम चाहिँ हामीले चाहिँ दुधबाट उत्पादन लिएर चाहिँ यहाँका किसानहरू लाभान्वित बन्नुभएको छ। म किसानहरूलाई यहीँबाट म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले कहिले पनि पशुलाई पशुजन्य पशुलाई घाँस खुवाउने हो, तपाईँहरूले अन्न खुवाएर दुध प्राप्ति हुँदा त्यो चाहिँ उत्पादन र चाहिँ लागतमा चाहिँ तालमेल खाँदैन। त्यस कारणले गर्दा म यहाँहरू सबै कालिका नगरवासी किसानहरूलाई म भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, घाँसको उत्पादनमा यहाँहरूले जोड दिनुहोस्। तपाईँहरूको घाँसको उत्पादन गर्नको लागि कालिका नगरपालिकाले बिउहरू के को कस्तो व्यवस्था गर्नुपर्छ, तपाईँहरू सिधा आउनुहोस्, पशु शाखामा सम्पर्क गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस् र हामीले त्यो घाँसको प्रबन्धको लागि, बिउ बिजनको लागि, अन्य घाँसका चाहिँ दीर्घकालीन उपायहरूको लागि हामी खोजी गर्दै कालिका नगरपालिकामा दुधमा अत्यन्तै राम्रो महत्त्वपूर्ण आम्दानीको स्रोत भएको किसानहरूको लागि चाहिँ आगामी दिनमा पनि यसले आत्मनिर्भर बनाउँदै पशुपालनमा चाहिँ किसानहरूलाई चाहिँ थप अग्रसर गराउने कुरामा हामी कालिका नगरपालिकाका सम्पूर्ण टिम चाहिँ हामी लागिरहेका छौँ र कालिका नगरपालिका पशु शाखा लागिरहेको छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र ढुक्क भएर अब कसैले एउटा रोग लाग्ने बित्तिकै म पशु पाल्दिनँ, मलाई रोग लाग्यो, मेरो पशुलाई रोग लाग्यो, अब कतै म घाटामा जान्छु कि भन्ने कुरा होइन। यसले बिमाले पनि कयौँ कुराहरू, कतिपय कुराहरू कभर गरेको छ पशु बिमाले पनि भने अनि उपचारका लागि पनि तपाईँको पशुको उपचारको ग्यारेन्टी गर्ने कुरा चाहिँ कालिका नगरपालिकाले लिने कुरा प्रतिबद्धता व्यक्त गर्दै आज यो गरिमामयको कार्यक्रममा सुरुवात हो, यो सुरुवात हो, यो अभियान हो, यो हामी नसकिउन्जेलसम्म यो अभियानलाई जारी राख्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। र साथै यसमा दत्तचित्त भएर लाग्नको लागि पुनः म हाम्रा प्राविधिक टिमहरूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यहीँबाट प्रारम्भ भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
यो कार्यक्रममा विशेष गरी प्राविधिकज्यूहरूले र हाम्रा टिमका साथीहरूले सबै ठाउँमा हामी पुग्ने पनि छौँ र प्राविधिकज्यूहरूले पनि यसलाई अलिकति चाहिँ सहज हिसाबले किसानहरूले कतिपय कुराहरू चाहिँ हामी घरमा जाँदा नबुझ्ने पनि हुनुहुन्छ। अब यो सुई लाउँदा विभिन्न खाले समस्याहरू आउन सक्ने हुन्छ अथवा के हुन्छ भन्ने खालको कुराहरू पनि आउन सक्छ। यसलाई पनि हामीले मध्यनजर गरेर उहाँहरूलाई सम्झाएर सबैलाई सेवा दिने कुरामा हामी लाग्नुपर्छ। र अघि यहाँ चाहिँ अध्यक्षज्यूहरूले भन्नुभयो कि चाहिँ यो निःशुल्क होइन, निःशुल्क गर्नुपर्छ। वास्तवमा यो खोप निःशुल्कै हो। अब भोलि गएर खोप पुगेन भने पनि कालिका नगरपालिकाले अरू पनि डोज किनेर चाहिँ निःशुल्क लगाउँछ। मात्रै त्यो हामीले एउटा त्यो चाहिँ जुन थोरै रकम हामीले चाहिँ सहकारीसँग चाहिँ सहकार्य गरेका थियौँ, त्यसमा करिब करिब आजकै दिनबाट चाहिँ 20 जना जति चाहिँ प्राविधिकदेखि लिएर सबै शाखाका प्रमुखजीहरू सबैजना खट्न पर्ने भएको हुँदा कतिपय कुराहरू थोरै चाहिँ सहकार्य गर्दा सबैलाई सजिलो हुने हिसाबले चाहिँ हामीले त्यो गरेका हौँ। यो खोप एकदमै निरन्तर निःशुल्क छ र यो पशु सेवा शाखाबाट हुने सम्पूर्ण कुराहरू यहाँहरूलाई म जानकारी गराउँछु। सबै कुराहरू निःशुल्कै हुन्छ र कृषिमा पनि चाहिँ कतिपय कुराहरू बिउ बिजनदेखि लिएर हरेक कुराहरू हामीले निःशुल्क प्रदान गरेका छौँ। त्यसैले गर्दा यहाँहरूले आजको यो अभियानलाई सफल गर्नका लागि विशेष गरी सहकारी संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरूलाई सबैलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र बाँकी अब यसको फेरि यो कार्यक्रम समापन भइसके, यो कार्यक्रमको चाहिँ जब हामीले भ्याक्सिनहरू सबै पुरा गरिसकेपछि फेरि पनि हामीले समापनको कार्यक्रम गर्ने नै छौँ। आजलाई यो औपचारिक कार्यक्रम यहीँ समापन भएको।
शुभारम्भ पनि त्यही हो।
यतापट्टि आउनु, यतापट्टि।
ल।
प्राविधिक।